यसरी खुर्पा तेर्स्याउनुहुन्छ र तँलाई अनि खुर्पा तेरो जग्गा चाहिँ तँलाई मारेरै हामीले बाटो लाने हो भनेर भन्नुहुन्छ। लौनीलाई त त्यही जग्गाको टचरले, त्यही सम्पत्तिको टचरले मार्यो भने मलाई पनि त्यही मार्नलाई यो तानसेन नगरपालिकाले यो योजना गराइराखेको छ। कुटपिट गर्न आउने, घर घेरा हाल्ने मलाई, अनि धम्काउने, तेरो यहाँ केही पनि छैन अनि तँ निस्केर जा भन्ने मलाई। यो घर मै आफै बनाएको हो सर, ढुङ्गा माटो अनि तानसेनदेखि काम गर्ने मान्छेलाई खर्च बोकेर लगेर बनाएको घरमा लौनी त मरेर गयो, मलाई बस्न पनि दिँदैन, यो समाजले बस्न पनि दिँदैन, म कहाँ जाऊँ ल भन्नुहोस्। सडकको पेटीमा थोरै मकै पोलेर गुजेडा चलाइराखेकी छु, भाडामा बसेछु, भाडा गरेर बस्छु। अब यो आई यसले के गर्छे कसो गर्छे भन्छ, अब कताबाट मार्छन्, यताबाट आउँछन् कि उताबाट आउँछन् कि भन्ने जलतरास मात्रै छ। छोरीहरू मात्रै छ, तिनवटा छोरीहरू मात्रै छ, यसलाई सम्पत्ति केही पनि चाहिँदैन, यहाँबाट उठाउने हो भनेर। त जहाँ जान सक्छेस् जा, तैँले जे गर्न सक्छेस् गर भनेर जनप्रतिनिधिले भन्छन्। तँलाई हामीले यहाँबाट निकालेरै छाड्ने हो भनेर त्यहाँको जनप्रतिनिधिहरू सबैले, गाउँवासीहरूले सबैले, नगरपालिकाले पनि अनि तँलाई अब उठीबासै लगाउने हो। पटक पटक अनि पत्र दिएँ, पटक पटक तारिक बोकेँ, केही सुनाइ पनि गरेन। यसरी पर्ची देखाउँदा देखाउँदै बाटो डोजर लगेर खन्दाखेरि यसरी पर्ची छ यी, अनि यो पर्ची हेरेर मात्रै बाटो खन्नुहोस् न भन्दा अनि जबरजस्ती नै गर्ने अनि जनप्रतिनिधि हो। अनि मैले गरेको होइन, मेरो कालमा गरेको होइन भनेर सुनिलले पनि भन्छ, अहिलेको मेयरले पनि मैले गरेको होइन, अर्काको कालमा गयो, अरूको कालमा गएको बाटो हो, मैले केही गर्न सक्दिनँ भन्छ। नाम कुन्ता बस्याल हो, पाल्पा जिल्ला तानसेन नगरपालिका वडा नम्बर 1 मा श्रीमानको घर छ। त्यही श्रीमानको घरमा बस्नलाई श्रीमान बितिसकेपछि घर जानु पर्यो अनि बालबच्चा हेर्नु पर्यो भनेर घरमा जाँदा गाउँले सबै नगरपालिका गाउँका जनप्रतिनिधिहरू सबैलाई हार गुहार गरेँ, मलाई यति बास नफालिदिनुहोस् न, यति बास मलाई बालबच्चा राख्न दिनुहोस् न भनेर जनप्रतिनिधिहरूलाई भन्दाखेरि जनप्रतिनिधिहरूले तँ कहाँ जान सक्छेस्, अनि तँ त्यहीँ नै जा, हामीले त बाटो लगेरै छाड्ने हो, तँलाई हामीले यहाँबाट निकालेरै छाड्ने हो भनेर त्यहाँको जनप्रतिनिधिहरू सबैले, गाउँवासीहरूले सबैले, नगरपालिकाले पनि अनि तँलाई अब उठीबासै लगाउने हो। पटक पटक अनि पत्र दिएँ, पटक पटक तारिक बोकेँ, केही सुनाइ पनि गरेन। जिल्ला अदालतमा पनि दिएँ, केही सुनाइ भएन। सिडिओमा कुटपिट गर्यो भनेर पत्र दिएँ, त्यसले पनि केही मलाई सुनाइ दिएन र म यहाँसम्म आउन अहिले चाहिँ बाध्यता भएँ। घरमा जाँदा बर्खा लागेछ, असार महिनामा जताततिबाट पहिरो जान्छ कि भन्ने डर, घरमा बस्न पनि मिल्दैन, जग्गा जमिन केही पनि छैन। पहिला सुरुमा त तानसेन नगरपालिकाको वडा अध्यक्ष त नै मेयर अशोक कुमार साई, लक्ष्मी पाठक, अनि तिनीहरूलाई अब बोल्दा बोल्दै भन्दा भन्दै पनि मसँग नटेरेर नमानेर छोरीहरू मात्रै छ, तिनवटा छोरीहरू मात्रै छ, यसलाई सम्पत्ति केही पनि चाहिँदैन, यहाँबाट उठाउने हो भनेर अनि दुर्गा नेपाली, तुलसी गिरी, पोषकान्त बस्याल पहिलाका यिनी जनप्रतिनिधिले जबरजस्ती गरिरहेका छन्। अझै पनि अहिलेकालाई पनि मैले तपाईँहरूले जनप्रतिनिधि भइसकेपछि तपाईँहरूले गर्नुहोस् न त भनेर 14 वार्डको अध्यक्षहरूलाई कुरो राख्दाखेरि तिनीहरूले मसँग कुरै खाएनन्। पहिलाको जनप्रतिनिधिले गरेको हो, पहिलाको मेयरले गरेको हो, हामीलाई के सुनाउनुहुन्छ भनेर उल्टै गाली मात्रै दिन्छन् अनि उल्टै धम्काउने मात्रै पक्षमा हुन्छन्, न्याय दिने पक्षमा कोही पनि छैन।
भन्नु न।
अनि त्यसले गर्दा अब म यहाँसम्म आउन बाध्यता भएँ। कुनै पार्टीलाई पनि, काङ्ग्रेसलाई, कम्युनिस्टलाई, एमालेलाई, राप्रपालाई सबैलाई हारगुहार गरेँ। कसैले पनि त्यो बाटो बन्द गर्ने हो भनेर भनेनन्। उल्टै झन् मदेखि 3 फुट माथि अनि वाल उठेर खनाएर राखेर पिच गर्न, कालो पत्र गर्न मात्रै बाँकी छ। जग्गा कति पनि रहँदैन, बाटो दिएँ भने कति पनि रहँदैन, बाटो दिइनँ भने मात्रै रहन्छ। यसले गर्दाखेरि मैले न्याय पाऊँ भनेर म यहाँसम्म आइराखेकी छु। म अन्यायमा परेँ। तानसेन नगरपालिकाले मलाई सुरक्षा दिन सकेन, उल्टै उसले नै गाली धम्की नै बढी दिन्छ। न्याय दिन मलाई मार्छ कि भन्ने मलाई डर भइरहेछ। म सुरक्षा पाऊँ। घरमा जाँदा जङ्गल छ अनि आफ्नो साधन छैन, एउटा छोरी लिएर घरमा जाँदा कतै बिचमा मार्छन् कि, त्यही सम्पत्ति त्यही बाटोको लागि मैलाई मार्छन् कि भन्ने डरमा छु म। काठमाडौँसम्म त सम्पत्ति भन्ने हुँदै नभएको हुनाले म काठमाडौँसम्म आएँ। म मिडियासम्म बोल्न जान्छु, त जहाँ जान सक्छस् जा, तैँले जे गर्न सक्छस् गर भनेर जनप्रतिनिधिले भन्छन्। जनप्रतिनिधि अहिलेको त अनि सुनिल बस्याल हो, उसले पनि जहाँ जान सक्नुहुन्छ जानुहोस् तपाईँ, मैले केही गर्न सक्दिनँ, मैले तपाईँलाई केही न्याय दिन सक्दिनँ भनेर भन्छ।
अनि अर्काको जग्गा हडप्ने अनि त्यसपछि जहाँ गए जा भन्न मिल्छ त?
अनि मैले गरेको होइन, मेरो कालमा गरेको होइन भनेर सुनिलले पनि भन्छ। अहिलेको मेयरले पनि मैले गरेको होइन, अर्काको कालमा गयो, अरूको कालकालमा गएको बाटो हो, मैले केही गर्न सक्दिनँ भन्छ। जग्गाको ठाउँमा जग्गा पाउनु पर्यो, घरको ठाउँमा घर पाउनु पर्यो, नत्र भने जता जे छ त्यति नै चाहन्छु मैले।
तपाईँले नि यो के अरे जिल्ला अदालतमा अनि उच्च अदालतमा निवेदन दिएको केही छ तपाईँसँग?
अदालतमा दिएका प्रमाणहरू सबै छ, पर्ची पनि छ। यसरी पर्ची देखाउँदा देखाउँदै बाटो डोजर लगेर खन्दाखेरि यसरी पर्ची छ यी, अनि यो पर्ची हेरेर मात्रै बाटो खन्नुहोस् न भन्दा अनि जबरजस्ती नै गर्ने अनि जनप्रतिनिधि हुन्।
भनेको त्यो जग्गाको लाल पूर्जा पनि तपाईँसँग छ होइन त?
छ, मैसँगै छ, मैले अहिले नै ल्याइराखेको छु लाल पूर्जा पनि।
त्यो बाहेकको जग्गा तपाईँसँग छैन?
हजुर।
जो सडक खनियो होइन तपाईँको जग्गामा, त्यो बाहेकको जग्गा अब तपाईँसँग कुनै पनि छैन?
हजुर। छैन, किन भन्दा मसँग त्यतिखेर म बेसकनी स्थिति कमजोरी थियो, मोबाइल थिएन, अनि मलाई कुटपिट गर्न आउँदाखेरि पनि मैले रेकर्ड राख्न सकेन, मोबाइल छैन।
तपाईँलाई कसले कुटपिट गरेको केही भनिदिनु न।
त्यो स्थानीय बासिन्दा जति सबै आइराखेको म माथि खनिन।
सडक बनाउन अवरोध गर्यो भनेर।
हजुर, सडक अवरुद्ध गरी अनि यसले दिएन बाटो, हामीलाई बाटो दिएन भनेर अनि सबै मान्छेहरू मेरो घर घेरा हाल्न आएका हुन्।
जस्तो अब उच्च अदालतले पनि तपाईँको विपक्षमा फैसला गरिसक्यो,
हजुर, विपक्षमा फैसला गरिदियो।
के गर्नुहुन्छ? अब सर्वोच्च अदालत
सर के गरे अदालतले त अनि तपाईँ चाहिँ अनि पुनर्निवेदन गर्नुहोस् भनेर फैसला गरिदियो। पुनर्निवेदन गरेको पाल्पाकै सदर हुन्छ, हामीले योभन्दा बढी गर्नै मिल्दैन, पाल्पाले जस्तो फैसला दियो।
हुन्छ नि, अब सर्वोच्चमा जान सक्नुहुन्छ नि त तपाईँ।
हजुर, सर्वोच्चमा अदालतमा जा भनेर मलाई पत्र लेखेकै छैन।
अलिकति।
अब अनि मै न्याय पाउनलाई कहाँ जाने, के गर्ने, अदालतभन्दा ठुलो के छ, मैले न्याय कहाँ गएर पाउँछु? मैले कहीँ गएर अनि सिडिओले पनि न्याय दिनलाई अनि चासो नलिने, अदालतले पनि केही खोजीको भरै नगर्ने भनेपछि म कहाँ जाने त? अब त्यति जग्गामा म कहाँ जाने, बाटो दिइसकेपछि कहाँ जाने?
त्यो निर्माण कार्य कहिलेबाट सुरु भयो?
हजुर,
त्यहाँ सडक बनाउन कहिलेबाट सुरु भयो त्यहाँ?
सडक बनाउनलाई त अनि पहिले नैदेखि गरे, पहिले नैदेखि बाटो अब यसलाई दिने होइन भन्ने योजना चाहिँ यिनीहरूको 15-20 वर्ष अगाडि नै भाडा थियो।
अनि सडक बनाउन सुरु चाहिँ कहिलेबाट भयो?
सडक त अब रानीमहलको बाटो हजुरको कति 55 56 सालमा बिहा गर्दाखेरि रानीमहलको बाटो पनि खुलेको थिएन। भनेपछि भित्री बाटो त खुल्ने चानसै छैन, थिएन। त्यो पछि बल्ल मात्रै रानीमहलको बाटो खुलेको हो। त्यो बाटो खुलिसकेपछि बल्ल अनि अब गाउँका बासिन्दाहरूलाई घर घडेरी।
तपाईँले न्याय माग्दा माग्दा कति धेरै वर्ष भइसक्यो उसो भए?
हजुर, मैले न्याय माग्न थालेको त 15-16 वर्षै भयो।
पाउनु भयो तपाईँले सरस्वती भन्नु त।
मलाई यता चेतना दिने एउटा त अनि के गरे तुलसी गिरी हो। तुलसी गिरीले आफ्नो घरको जग्गा मूल्य बढाउनको लागि चेतना दिएछ। दिने बालानन्द बस्याल हो जग्गा दिने, बाटो लैजाऊ भनेर दिने बस्याल हो। छोरीहरू मात्रै छ, यसलाई केही पनि चाहिँदैन, यसको घर डोजर लाएर भत्काइदिने हो भनेर कुटपिट गर्न आउने, घर घेरा हाल्ने मलाई, अनि धम्काउने, तेरो यहाँ केही पनि छैन अनि तँ निस्केर जा भन्ने मलाई। त्यसमा अब बालानन्द बस्यालले दिएको हो, तेरो बुढोले दिएको हो, त तेरो यहाँ केही पनि छैन, त जहाँ जाइन् जा भनेर भन्छन्।
नि अब ती त छिमेकीहरू भए, सडक निर्माणको उपभोक्ता समिति भयो, त्यहाँ जनप्रतिनिधिहरू पनि थिए होला नि।
हजुर,
तपाईँले जनप्रतिनिधिलाई भन्नुभयो कि भएन म माथि स्थानीयहरूबाट अथवा उपभोक्ता समितिबाट यसरी यातना भयो भनेर भन्नुभयो कि नै? वडा अध्यक्षहरूले सहयोग गरेनन् जनप्रतिनिधिहरूले? तपाईँले भोट पनि हाल्नुभयो होला,
नै गरेनन्, जनप्रतिनिधिले सहयोग गर्दै गरेनन्, उल्टै ममाथि मात्रै खनिएका छन्, तर सहयोग गर्ने पक्षमा छैनन्।
जनप्रतिनिधिहरूले पनि केही पनि गरेन।
नै नगरपालिकाले पनि गरेन। नगरपालिकामा कागज ल्याएँ, पेस गरेँ, एउटा घाँसबासको व्यवस्था गर भनेर सिडिओलाई दिएँ, एउटा नगरपालिकालाई दिएँ। म रुँदै हिँडेँ, अह मलाई यिनीहरूले केही गर्न सकेन।
जस्तो नि अब तपाईँले त्योभन्दा अर्को कुनै पनि मेरो जग्गा जमिन छैन भनेर भन्नुभएको छ होइन, अब चाहिँ के गर्नुहुन्छ?
हजुर
अदालतले पनि तपाईँको विपक्षमा फैसला गरिसक्यो, तपाईँले भनिसक्नुभयो।
हजुर, अब अदालतले पनि विपक्षमा अब त्यही यति घरको छ नभत्काउँदासम्म त्यहीँ बस्ने भनेर फैसला गरेको त होला नि, मलाई न्याय केही पनि दिएन। अब मैले भने तपाईँ श्रीमान मलाई के गरे हजुरले यति ठाउँ दिनुहोस् मलाई, हजुरले म कहाँ जाऊँ त, त्यो जग्गा छोडेर म कहाँ जाऊँ कि मलाई अनि हजुरले सुकुम्बासी हो भनेर तिन पुस्टे प्रमाण ल्याउनु न त भनेर म रुँदै माग्दाखेरि पनि बुटोलको अदालतले तपाईँलाई न्याय कहाँ दिने हो, मैले दिन मिल्दैन भनेर उल्टै थर्काउनु भयो। म रुँदै बाहिर निस्केको हो।
जस्तो नि अब के भन्नु भने तपाईँ अब म कहाँ जाने होइन, मसँग एउटा छोरी छ त्यसरी भन्नु न क्या।
म कहाँ जाऊँ, छोरी छ, अनि घर त्यहाँ छ, बुढोको सम्पत्ति त्यहाँ छ, म कहाँ जाने के गर्ने मैले केही थाहा छैन। म बाउलाई चाहिँ म काठमाडौँ आइपुगेछु। म बाउलाई रुँदै कराउँदै सबैलाई अनि गुहार्दै म काठमाडौँसम्म आइपुगेँ। अरू मेरो केही उपलब्धि छैन। म रुन बाहिर अदालतको गेटमा रुँदा रुँदा रोएर मेरो आँसु सकिएर अहिले त रुन पनि आएको छैन, मलाई रुन पनि आएको छैन, आँसु सकियो। यसरी पर्ची देखाएर मेरो सम्पत्ति हो, मलाई यो अदालतमा दिएछु, अनि तपाईँहरूले मलाई के गरेको हो यसरी भन्दा यसरी खुर्पा तेर्स्याउनुहुन्छ र तँलाई अनि खुर्पा तेरो जग्गा चाहिँ तँलाई मारेरै हामीले बाटो लाने हो भनेर भन्नुहुन्छ। 6 वर्ष अगाडिको कुरा हो। अनि त्यसपछि अदालतमा दिँदा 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 धाउँदा धाउँदा अब कहाँ गएर न्याय पाउँछु अनि कहीँ गएर पनि न्याय पाइँदैन, म कहाँ जाने त अब।
श्रीमानको मृत्यु चाहिँ भएको कति समय भयो?
श्रीमानको मृत्यु भएको 1 वर्ष पछाडिबाट म लड्न सुरु गरेको। श्रीमान बितेको अहिले 10 वर्ष भयो।
10 वर्ष भयो। त्योभन्दाको 1 वर्षपछि तपाईँ मुद्दा लड्न थाल्नुभयो।
हजुर, 1 वर्ष अगाडि म कहाँ जाम के गरौँ भन्दै रुँदै कल्लाउँदै गर्दै अनि बाटोमा यति खने पनि गाली गरेकै छन् मलाई।
जस्तो तपाईँको श्रीमान हुँदा चाहिँ सडक निर्माण कार्य सुरु भइसकेको थिएन, त्यहाँ
रानीघाटको बाटो सुरु भएको थियो, भित्री बाटोलाई बारीको गोरेटो बनाएर राखेको थियो।
बाटो चाहिँ थियो, अहिले चाहिँ सडक बनाइयो।
हजुर, अहिले सडक बनाइदियो, पहिला बाटो थियो। मैले दिएको ठाउँबाट बाटो लाँदै लगेन तानसेन नगरपालिकाले।
जस्तो तपाईँलाई के लाग्छ अनि म एकल महिला भएर मेरो कोही पनि मान्छे नभएर चाहिँ मलाई यस्तो गरे हो भन्ने लाग्यो हो तपाईँलाई?
हजुर, मेरो कोही पनि नभएर तेरो कोही पनि छैन, त्यसलाई त जहाँ गए नि हुन्छ, जे गरे नि हुन्छ, सडकमै बस्ने सडकमै खाने गरे पनि केही इज्जत जाँदैन भनेर समाजले भन्छ।
जस्तै नि आमा, तपाईँले यसरी आरोप लगाइरहँदा तपाईँसँग के त प्रमाण हुनु पर्ला?
हजुर
उहाँहरूले त अब जस्तो तपाईँले यसो गर्यो उसो गर्यो भनिराख्नु भएको छ होइन, भोलि अदालतमा जाँदा उहाँले फेरि चरित्र हत्या गरे पनि भन्ला नि तपाईँलाई, त्यसरी त्यहाँ हेपचेप गरेर राखेको देखिन्छ तपाईँको घटनाक्रम सुन्दा चाहिँ।
हजुर हजुर,
तपाईँसँग त्यस्तो प्रमाण चाहिँ केही पनि छैन होइन?
अदालतको प्रमाण छ,
अदालतले त अब विपक्षमा फैसला गरिसक्यो,
विपक्षमा फैसला गरिदियो, मेरो पक्षको केही पनि छैन, मोबाइलै छैन मसँग, मैले नम्बर लेख्न पनि जान्दिनँ, फोन हान्न पनि जान्दिनँ, म केही पनि गर्न जान्दिनँ। नजानी नजानी अलिअलि गर्दा गर्दै पनि छोराछोरीलाई हुर्काएँ, पढाएँ, लेखाएँ।
जस्तो तपाईँले भन्नुभएको छ नि, यो हतियारसहित लिएर चाहिँ आए मलाई भनेर भन्नुभएको छ नि, त्यो बेला त तपाईँको अन्य छरछिमेकहरू साथी होला नि त, सबैजना त सबैले नै त तपाईँलाई त्यो खालको व्यवहार गरेनन् होला।
होइन, त्यो खालको व्यवहार गर्ने बेलामा तिनवटा छोरी मात्रै छ, अरू कोही पनि छैन, सबै त्यही पक्षमा छ। अनि प्रहरीले गएर हजुरको जिल्ला प्रहरी कार्यालयमा फोन गर्दा, मैले फोन गर्दाखेरि अनि नआउने, तिनीहरूले फोन गर्दाखेरि तिनीहरू तुरुन्तै आएर तपाईँले के भनेर बाटो अवरुद्ध गर्नुभयो भनेर थर्काउँछ त मलाई पुलिसले पनि।
प्रहरी प्रशासन पनि भनेको उनीहरूकै पक्षपाती थियो।
उनीको पक्षमा म रुँदै फोन गर्दै गरेछु। छोरीहरूले हाम्रो घरमा यस्तो पर्यो सर, अनि तपाईँहरू आइदिनु पर्यो, हामीलाई गाउँलेले यस्तो गराए भनेर भन्दा तपाईँले के भनेर बाटो अवरुद्ध गर्नुभयो त? बाटो अवरुद्ध गर्नै पाउनुहुन्न, यो त अनि गाउँलेलाई हिँड्ने बाटो हो भनेर जबरजस्ती गर्छन् त के गर्ने? जबरजस्ती गरेर अनि जिल्ला प्रशासनमा लिएर आएका हुन् मलाई। मसँग मोबाइल छैन त्यतिखेर, छोरीहरू पनि अब कोही कहाँ कोही कहाँ जान्थे। अब भन्ने बेला मोबाइलै नभएको बेलामा घर घेरा हाल्न आउने, पिट्ने, ढोका फुटालिदिने, अनि तेरो केही पनि छैन भन्ने, त जहाँ जान्छ जा, तेरो केही पनि छैन, यो त हाम्रो हो भनेर भन्ने पनि। कहाँ जाने म, जाने कहाँ म, जाने ठाउँै छैन। माइती टाढा छ, जुन भनेर बिहा गरेर आइयो त्यो मरेर गयो, अब जाने कहाँ भन्नु त, जाने ठाउँै छैन मेरो जाने ठाउँ कहीँ पनि छैन। म अनि यत्नसम्म आउन पनि लोकविद्या संस्थाबाट ऋण काटेर 30 लाख रुपियाँ ऋण काटेर म अनि होपलेस भइसकेँ।
मेरो अब केही पनि छैन।
जस्तो नि अब तपाईँको लागि एउटा विकल्प त छ नि सर्वोच्च अदालत, के सोच्नु भएको छ?
अब सर्वोच्च अदालतले पनि के गरे, अब तपाईँलाई दिन मिल्दैन कागज भनेर बाहिर भनिराखेछ। अब तपाईँको म्याद गइसक्यो भनिरहेछ, म्याद गयो, अब तपाईँको छैन यहाँ, अब तपाईँ अनि के गर्नुहुन्छ, पैसा मात्रै खर्च गरेर के गर्नुहुन्छ उहाँबाट आएर भनेर भन्छ।
जानुभयो सर्वोच्च अदालत तपाईँ?
उनै पक्षमा बोलिराखेछ।
जस्तो नि जग्गा त्यही थियो, त्यही सडकले हडप्यो होइन, त्यहाँको उपभोक्ता समितिले हडप्यो।
हजुर
अब अहिले कसरी चलाइराख्नु भएको छ? जीविकोपार्जन कसरी भइरहेछ? श्रीमान हुनुहुन्न तपाईँको?
हजुर, मैले त सडकको पेटीमा थोरै मकै पोलेर गुजेडा चलाइराखेकी छु। भाडामा बसेछु, भाडा गरेर बस्छु। कोठा भाडा कहिले तिर्न सकिन्छ कहिले सकिन्न। अब तिर्न नसक्दा दिन लुकेर हिँड्न पर्छ। कतिखेर अब घरबेटीले पैसा माग्छ भनेर डराउँदै अब अहिले छैन पछि दिन्छु। कहिले त व्यापार हुन्छ कहिले त हुँदैन। बुटोल तानसेन गरेर व्यापार गर्छु। तर तानसेन नगरपालिकाले कतिखेर घर जाँदाखेरि मार्ने हो भनेर योजना मात्रै गराइराखेछ मलाई।
तपाईँहरूलाई
अनि घर जान पनि दिँदैन। म घर गएँ भने सबै खलबलाउँछन्, अब यो आई यसले के गर्छे कसो गर्छे भन्छ। अब कताबाट मार्छन्, यताबाट आउँछन् कि उताबाट आउँछन् कि भन्ने जलतरास मात्रै छ।
तपाईँ अहिले घर पनि जानुहुन्न होइन? त्यसो भए आफ्नो
मकै छर्न मात्रै यति टुक्रामा गइछु, घर बस्न गएको छैन। घर धराजमा छ, मोबाइल ल्याउनु त मोबाइलमै छ, अनि घर कस्तो छ भन्ने मोबाइलमै छ। बाटो दोहोरा तेह्रा भए तलतिरबाट मार्छन् कि मासतिरबाट मार्छन् त्यो पनि थाहा छैन। न अझै पनि आइराखेको छ।
अहिले पनि धम्की आइरहेछ होइन?
नगरपालिकाले अझै पनि धम्की दिइराखेको छ। नगरपालिकाले 2 लाख रुपियाँ खर्च गरे यससित मुद्दा लड्न भन्छ। अनि यसरी यस्तो घरमा अनि कसरी गएर बस्ने? यही हो यो घर मै आफै बनाएको हो सर, ढुङ्गा माटो अनि तानसेनदेखि काम गर्ने मान्छेलाई खर्च बोकेर लगेर बनाएको घरमा लाउने त मरेर गयो, मलाई बस्न पनि दिँदैन, यो समाजले बस्न पनि दिँदैन। म कहाँ जाऊँ ल भन्नुहोस्, म कहाँ जाऊँ? यो घर मै आफै बनाएको हो, ढुङ्गो माटो। अनि मासतिर रानी मल जाने बाटोले खाइदिन्छ, तल गाउँलेले खाइदियो, अनि म कहाँ जाने? मैले बनाएको घरमा मलाई बस्न पनि छैन। नगरपालिकाले कतिखेर कहाँ लगेर मार्छ भन्ने मलाई जलतरास मात्रै छ, मलाई जलतरास मात्रै छ। म गोर्खेकोटको चोकबाट उता मलाई जान डर छ सर, उताबाट यता कैलाश नगरको चोकबाट मलाई तल झर्न डर छ। म कोही जानु पर्यो भने आफन्ती लिएर मात्रै जान्छु, नत्र भने म अहिलेसम्म 5 वर्ष भयो मुद्दा लड्न थालेको, म त्यो घर एक्लै बसेको पनि छैन। म एक्लै घर जाँदा पनि जाँदैन, गाडी रिजर्भ गरेर जाने, मान्छे लिएर जाने, अनि एक्लै तलतिरबाट नि आउँछन् कि भन्ने डर, मासतिरबाट पनि, अनि टिप्पर पल्टेर मार्छ कि भन्ने डर। त्यस्तो धराजमा घर बनाउँदाखेरि तानसेन नगरपालिकाले मलाई केही वास्ता पास्ता गरेन। तानसेन नगरपालिकाले एकलौटी गरायो, गाउँका मान्छेलाई एकलौटी गरायो। उसले चाहिँ कर लिनको लागि, घरमा कर लिनको लागि, अनि उनीहरूलाई जग्गा बनाएपछि पलटन गर्नको लागि मेरो घर अनि त्यो अब जग्गा चाहिँ लिलाम गर्ने हो भन्ने यसको योजना छ। पटक पटक भन्दाखेरि पनि तानसेन नगरपालिकाले सुनाइ गरेन मलाई।
भनेको अब घर पनि लिलाम गर्ने तयारी छ।
तयारी छ। अब यसलाई कहाँबाट गर्ने हो, के गर्ने हो, कसरी लाउनेलाई त त्यही जग्गाको टचरले त्यही सम्पत्तिको टचरले मार्यो भने मलाई पनि त्यही मार्नलाई यो तानसेन नगरपालिकाले यो योजना गराइराखेको छ। मलाई
तपाईँको बिचबाट घर सडक कोर्ने मान्छेहरू किन कोर्या रहेछन् त? बिचबाट सडक किन खन्या रहेछन् त?
उनीहरूको घर सम्पत्ति जस्तो बाटो, अब मोटरसाइकल लैजानलाई, गाडी घरमा दैला दैलामा लैजानको लागि उनीहरूको कालो पत्र बनाएपछि जग्गाको मूल्य बढाउनको लागि मदेखि उताका मान्छेले यो योजना गरेको।
तपाईँको छेउबाट जग्गा लिन, बाटो लिन मिल्दैन थियो?
मैले दिएको हो सर, मैले दिएको हो।
छेउबाट
मेरो घरको मेरो यति यो मासतिरबाट नलैजानुस्, मैले दिएको ठाउँबाट लैजानुस् भनेर मैले पटक पटक नगरपालिकालाई हात जोडेको हो। नगरपालिकाले नटेरेको हो, मलाई
किन नदिएको रहेछ?
नटेरेको, मलाई नटेरेको। खै अरूले नदिएर हो कि अनि त्यसलाई सजिलोको लागि हो कि मलाई नटेरेरै यसले यस्तो गर्यो।
तपाईँको जग्गाको मुआब्जा अनि पैसा केही दिएनन्, मूल्य दिएनन्,
नै एक रुपियाँ पनि दिएको छैन।
अनि नदिकन अर्काको जग्गामाथि किन बनाउनु मिल्छ त?
अब यसलाई निकाल्ने, यसलाई निकाल्ने, अब यसलाई यहाँबाट निकालेपछि हामीलाई राज हुन्छ भनेर पहिला सुरुमा दिएको त अनि के अरे फोनै फोनमा दिएको त बालानन्द बस्यालले हो अरे।
किन निकाल्ने तपाईँलाई?
अनि जेठाजुले दियो छ तैँले दिन्नेस्, अनि तेरो लौनी मरेर गयो, तँलाई सम्पत्ति किन चाहियो अनि भनेर उल्टै धम्काउँछन् मात्रै। त्यो भन्
को को धम्काउने मुख्य गरेर?
धम्काउने, धेरै धम्काउने त दुर्गा नेपाली, पहिलाको जनप्रतिनिधिको सचिव नि,
को दुर्गा नेपाली भने? वडा नम्बर 1 को
जनप्रतिनिधि। अनि अझै ऊ पनि हो के अरे पोषकान्त बस्याल
को पोषकान्त बस्याल
ओडाको अध्यक्ष थियो त्यतिखेर, अहिले छैन, त्यतिखेरैबाट हो।
अहिले?
अनि तँलाई डोजर लाएर भत्काइदिने हो तेरो घर, सडकको छेउमा घर बनाइछस्, अझ हामीलाई अनि धम्की दिन्छस् भनेका हुन् मलाई।
कतिमा चाहिँ भयो क्या आमा, जस्तो ठ्याक्कै तपाईँको त्यो
भूकम्पको पछाडि यिनीहरूले मैले यतिकन यो घरको छेउमा यति ढुङ्गा मात्रै घुल्टाउन के गरेकी थिएँ,
भनेको आधी जग्गा चाहिँ मेन सडकले काट्यो होइन, हाइवेले, आधी चाहिँ बाँकी रहेको चाहिँ भित्री सडकले काटिदियो।
हजुर काटिदियो, भित्री सडकले काटिदियो। अनि भित्री सडकमा अब छँदै छैन। अब यो पनि, यो घर पनि आधा चाहिँ सरकार सडक विभागमा छ, रानीमहलको बाटो सडक विभागमा छ।
त्यसै त्यहाँ अरूका जग्गा पनि त्यसरी नै काटिएका होलान् होइन,
हजुर
तपाईँको मात्रै त नहोला।
हजुर नै
अब तपाईँको एउटा त्यति मात्रै भएर भयो, जग्गा त अरूको पनि त काटिएको होला कि अरूलाई पैसा दिएको हो कि के हो?
मोडामा अरूको मोडा परो, दुईतिरबाट घडेरी भयो अरूलाई, मलाई मात्रै नोक्सान भयो। त्यही भएर यसलाई निकाल्ने हो, यसलाई हामीले कसरी निकाल्न सक्छौँ भनेर
अरूलाई पैसा दियो या घडेरी दियो, के गर्यो त्यहाँ
केही पनि दिएको छैन अझै त, अरूलाई केही पनि दिएको छैन।
अरूलाई? के अरू?
उनीहरूको त दोहोरा मोडा बनो नि, यसरी बनाउँदाखेरि यिनीहरूको चाहिँ मजाले भित्री बाटो गयो, यता पनि मोडा भयो, यता पनि मोडा भयो। मोडामा भएको सम्पत्ति जति भ्याइनी त म मात्रै भएँ। र तानसेन नगरपालिकाले जबरजस्ती मलाई अनि तलबाट लैजानुस् भनेर दिँदा दिँदै गर्दा गर्दै अनि यसले चाहिँ जबरजस्ती पेल्यो मलाई।